यो चाहिँ जाने खर्च बर्चै लिएर आउने भने चाहिँ जाउँला अर्को दिन। अब तपाईँको कता के फाल्नु पर्ने लु जता गएर फाले पनि हुन्छ, यहीँ माथिबाट फर्केर फाले पनि
गर्दैन। I love you too my dear. हँसे र दुम्से मावा खोलाको पुलमा यतिखेर हामी कति बजेको छ भने 5 बजे। My dear मित्र सखा दिल्ली सर, सिएल शर्मा तपाईँको घर घरमा भन्ने त छविलाल ओलीलाई तपाईँले यो बोलीलाई चिन्नु भएकै छ। तर my dear, 22 years ago I meet here with you भने जस्तो अब यहाँ त यो त के होइन बयान गरेर के बयान गर्नु र अब स्वर्गका बयान इन्द्रकै आगे भन्छन्। अब यहाँ के बन्नलाई यो गेट बन्ने तयारी छ। यतापट्टि हेरौँ, हामी साँच्चै अहिले सेल्फी खिच्ने पुलमा आइपुगेका छौँ। माथि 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 तपाईँलाई मैले देखाएँ है। ल हेर्नुहोस्, नजिकैबाट तपाईँलाई यो दृश्य मैले यहाँबाट कैद गरेँ
हेरौँ अब
भनेर साध्य नुहार उपाध्य मिल्दैन, जस्तो सोच उस्तै सिर्जना। यो सिङ्गापुर हो कि स्विजरल्यान्ड हो कि क्यानाडा हो कि जापान हो कि, तर वास्तवमै हो कि हो कि भन्दा भन्दै सयौँ देशहरूका नाम त लिन भ्याउँदिनँ होला, तर पनि यो मेरै मदरल्यान्ड, मेरो मातृभूमिको यो दृश्य तपाईँलाई देखाएँ यहाँबाट। तपाईँ हेर्नुहोस् त कस्तो देख्नुहुन्छ, कसरी तपाईँहरूले यसलाई कमेन्ट गर्नुहुन्छ। How to describe, how I have no sound, no words my dear Delhi. I am very silly, I am very chilly, I am very flat, I am very sad, I am very spellbound. Each other your conversations, you look at there, this horizontal movement.
Thank you, thank you, thank you. My dear friend, thank you.
बाफ्रे बाफ्रे बाफ्रे, परसम्म हेर्नुहोस् तपाईँ क्षितिजमा। हामी उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारौँ, खानु र लाउनु सबैले पर्छ, भविष्य सपारौँ। के के छ साँचो यो देशको खाँचो त्यो पनि चिन्नु छ, खानु र लाउनु आवश्यक जस्तै शिक्षित बन्नु छ। हेर्नुहोस् यतिखेर हामी यो 5 बजे, ठिक 5 बजेको समय हो। माथिबाट पानी ट्याङ्की मैले तपाईँलाई देखाएँ। गर्दै गर्दै म तपाईँलाई चाहिँ यहाँनिरबाट यहाँ मेरो मित्रले चाहिँ सारथी भनेर यो अर्जुन र श्री कृष्णको संवाद वाचा भने जस्तो मलाई पनि तपाईँले ट्याक्क त्यताबाट यतापट्टि दृश्य छायाङ्कन गर्नुहोस् त। Hello hi,
Hi hi, हाम्रो मित्रता धेरै पुरानो, हाम्रो छविजीसँग भेटघाट भएर हामी यो मावा खोलाको पुल उत्तरी भेग यतातिर मधुमल्ला जाने रस्ता हो।
बाफ्रे हो, बडा मस्त मस्त साँच्चै यो छोराहरूको आज जिन्दगी र दैनिकी बडो व्यस्त छ। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि तपाईँ चाहिँ नि स्फूर्त रहनुहोस्, चुस्त रहनुहोस् र हरिकर्ममा तल्लीन भएर सुकर्ममा अघि बढिरहनुहोस्।
अनि यसरी
हामीलाई यो जीवनको एउटा लाइफलाइन हो यो हाम्रो प्राकृतिक सौन्दर्यता, यो रिभर, यो नदी, यो हामी यस नदीको पुलमाथि बनिएको यो विकासे संरचना यो साँच्चै मनमोहक र सुन्दर छ। हामी उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारौँ, खानु र लाउनु देश विकास गर्नु सबैले पर्छ, भविष्य सपारौँ। यो भन्दै भन्दै यो भागबाट तपाईँहरू समक्षमा फेरि भोलि र पर्सिको सयात्रामा आई तपाईँहरू साँच्चै रमाई रमाई कार्य गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
ल है छविजी, धन्यवाद है, धन्यवाद,
हवस् त, कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, सपनाको मलजल गरिरहने आदरणीय पूजनीय दाजुभाइ दिदीबहिनी मातापिता सम्पूर्ण अग्रजहरूमा र सृष्टिकै हर मानवमा मेरो नमस्कार। ल्यासो प्याफुल्ला तारेमाम झोर्नु नमस्कार सेउपाखा सम्पूर्ण सम्बोधन गर्नुहुन्छ हाम्रा सृष्टिका यी सम्पूर्ण कुराहरू मैले यहाँलाई चाहिँ नि अर्पण गरेँ र यो भागबाट बिदा चाहन्छु।
धन्यवाद है, धन्यवाद।
हवस् त, नमस्कार भन्न त मन छैन, तैपनि अब यति टाढाबाट तपाईँलाई देखाउँ कसरी यो लेखैमा बस्ने लेखाली दाजु चौरीको गोठालो बेसीमा बस्छौँ मै पनि हजुर धानखेतको खेतालो। दुवै छौँ हामी मनका धनी लेखबेसी चलाउने, चौतारी फेदमा बसेर हामी टोकसोकमा सिसाउने। My dear, how to enjoy, how to enjoy, how to enjoy.
Thank you, thank you.
Yeah yeah
Full enjoy my friend, full enjoy.
hi, यो झुल्के घामसँगै हजुर तपाईँ हाम्रो काम सँगसँगै सयात्रामा अरू अरू भागमा रमाउँदै जाउँला। अहिलेलाई बाई गऱ्यौँ। हवस् त, नमस्कार।